सरकारलाई हामीले समर्थन दिएका थियौँ, गर्नुहोस् भनेर। हाम्रो समर्थन त भलन्टियरली समर्थन थियो, गर्नुहोस्, काम गरौँ भनेर हाम्रा साथ रहन्छ भनेर साथ दिँदै आएको। साथ दिँदै आएकोमा पस्ताउनु परेको छ, कसरी कसरी किन साथ दियो भनेर, बेकारै भयो साथ दिएको पनि भनेर मूल्याङ्कन गर्दा सरकारको गति हेर्दा पस्ताउनु पर्ने बाहेक अरू केही छैन उपलब्धि। त्यस कारणले चाहिँ के हो भन्दाखेरि अब पार्टीले संसदीय दललाई हिजै मात्र निर्देशन गरिसकेको छ। बैठक बसेर सरकारलाई दिइआएको समर्थन पुनर्विचार गर, फिर्ता ल्याऊ भन्दाखेरि अब त्यतातिर पार्टी अगाडि बढ्छ। अहिले त काङ्ग्रेस एमालेको सहकार्य नै असफल भइसक्यो, यो गठबन्धन नै असफल भयो। काङ्ग्रेसका धेरै नेताहरू बोलिराख्नु भएको छ यो गठबन्धन असफल भयो, गलत भयो भनेर। यसबाट मुलुकलाई हितभन्दा अहित भएको छ, काङ्ग्रेसलाई अहित भएको छ भन्ने कुरा काङ्ग्रेसकै नेताहरूले बोलिराखेका छन्। एमालेतिर पनि चाहिँ के छ भन्दाखेरि गाईगुई चल्दैछ, यो भएन भनेर, काम पर्न पाइएन भनेर भन्दाखेरि गठबन्धनै असफल भइसक्यो। सरकार असफल त छँदैछ, यो गठबन्धनै असफल भइसक्यो। र अहिलेसम्म एक वर्षको समीक्षा गर्दा यो प्रमाणित के हुन्छ भने काङ्ग्रेस एमालेको सहकार्यले, गठबन्धनले, सरकारले मुलुकलाई कहीँ लाँदैन, अगाडि बढाउन सक्दैन, जनताको समस्या समाधान गर्न सक्दैन भन्ने कुरा त स्वतः प्रमाणित भइसकेको छ। उही गणितको ज्योमेट्रीमा आउँछ नि एक्जियम, स्वयं सिद्ध तथ्य, जसलाई सिद्धै गर्नु पर्दैन, त्यो साबित भइसकेको के छ भने यसले मुलुकलाई गति दिन सक्दैन, जनतालाई डेलिभरी दिन सक्दैन। गठबन्धन असफल, सरकार असफल, गठबन्धनको औचित्य नै समाप्त भयो। अब त काङ्ग्रेस कम्युनिस्टको लगनगाँठो नै बेकारको भएछ। अब सम्बन्ध विच्छेदको बेला आउन थाल्यो, लगनगाँठो जतिसुकै टाइट गरे पनि त्यो काम लाग्नेवाला छैन एकातर्फ। अर्को यसको रियाक्सन के छ त भन्दाखेरि जनतामा व्यापक आक्रोश छ, युवाहरू आक्रोशित छन्, किसानहरू आक्रोशित छन्, वृद्ध वृद्धाहरू आक्रोशित छन्, मजदुरहरू आक्रोशित छन्, व्यापारीहरू आक्रोशित छ, व्यवसायीहरू आक्रोशित छ, व्यापक रूपले आम जनता आक्रोशित छ। अर्थतन्त्र धराशायी भएको छ। नेपालको इतिहासमै भन्यो भने यतिको धराशायी भएको अनुभव मान्छेले बहुत कम गरेका छ। त्यो अवस्थामा अर्थतन्त्र गएको छ। सुशासन, अर्थतन्त्र, भ्रष्टाचार, त्यो सँगसँगै अर्को महत्त्वपूर्ण पक्ष थियो कि यो संविधानलाई संशोधन गर्ने, सबै समुदायले स्वामित्व ग्रहण गर्ने गरी संशोधन गर्ने, सङ्घीय गणतन्त्रलाई संस्थागत गर्नलाई संशोधन गर्ने भनेर भनिएको थियो कि संविधान संशोधन गर्ने भनेर। तर एक वर्ष बितिसक्दा पनि सरकारले पटक पटक मौखिक रूपले दोहोऱ्याए तेह्राएर भन्दा पनि के केमा संशोधन गर्ने हो अहिलेसम्म अत्तो पत्तो नै छैन। संविधान संशोधन अहिलेको सरकारले गर्न चाहेकै होइन, तर स्टन्टको लागि मात्रै प्रयोग गरेको हो।